मेरो हुँदैन भने।
सुरु गरौँ।
यहाँको उम्मेदवारी किन?
हजुर, सबभन्दा पहिला म जय नेपाल। यो पवित्र धरतीमा, कैलालीको क्षेत्र नम्बर 4 को पवित्र धरतीमा सबभन्दा पहिला नतमस्तक भएर शिर निहुराउन चाहन्छु र यहाँका आम मतदाताहरू र यहाँका आम मतदातालाई सधैँ नेपाली कांग्रेसको पक्षमा एकबद्ध बनाएर राख्ने यहाँका नेतागणहरू, सम्पूर्ण मेरा अग्रज नेताहरू, नेपाली कांग्रेसका कार्यकर्ताहरू, नेपाली कांग्रेसका शुभेच्छकहरू सबैलाई म नमन गर्न चाहन्छु र क्षेत्र नम्बर 4 का जनतालाई नमन गर्न चाहन्छु। नेपाली कांग्रेसमा लामो समयसम्म, नेपाली कांग्रेसमा लगभग 35-36 वर्षदेखि नेपाली कांग्रेसमा निरन्तर विभिन्न निकायमा बसेर विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा काम गरेर आफ्नो ठाउँको लागि, यो हाम्रो कैलाली डोटी भनेको यो हाम्रो आफ्नो जन्मभूमि, आफ्नो ठाउँको लागि केही गरौँ भन्ने मेरो पवित्र उद्देश्यका साथ म कैलालीको क्षेत्र नम्बर 4 मा मलाई नेपाली कांग्रेस पार्टीले विश्वास गरेर तपाईँहरूको बिचमा पठाएको छ। मलाई विश्वास छ यहाँहरूको सम्पूर्णको सहयोग मलाई रहनेछ, नेपाली कांग्रेस पार्टीलाई रहनेछ। नेपाली कांग्रेसका हृदय नवनिर्वाचित सभापतिज्यू गगन थापाजी लगायत विश्वप्रकाशजी लगायत सम्पूर्ण हृदय सभापतिज्यू सबैलाई म धेरै धेरै धन्यवाद दिन्छु। पार्टीले अहिले मलाई चाहिँ विश्वास गरेर यहाँ पठाएको छ। यहाँहरूलाई म सबैलाई के अनुरोध गर्न चाहन्छु भने म पवित्र भावना लिएर आएर यो 4 नम्बर क्षेत्रका जनताको सेवा गर्नको लागि आएको छु। मेरो आफ्नो कुनै पनि छैन, म खुल्ला किताब छु, म ओपन माइन्डेड मान्छे हो। मेरो कुनै पनि ऊ पनि के एकदमै पवित्र भावना लिएर आएको छु। यो ठाउँको विकासको लागि, यो ठाउँको जनताका सुख दुःखको साथमा रहनको लागि म यहाँ हजुरको बिचमा आएको छु। तपाईँ सम्पूर्ण मिडियाका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, नेपाली कांग्रेसको पक्षमा यहाँहरूले यो क्षेत्रमा जुन खालको नेपाली कांग्रेसको इतिहास छ, जुन खालको गर्विलो इतिहास छ, योभन्दा अगाडि पनि हाम्रा आदरणीय नेता प्रदेश सभापति वीरबहादुर बलाइदाले निर्वाचन जित्नुभएको ठाउँ हो र यो परम्परालाई कायम गर्दै जसरी यहाँहरूले हिजोको दिनमा नेपाली कांग्रेसलाई निर्वाचित गराउनु भएको छ, आजको दिनमा पनि यहाँहरूले चाहिँ यो निर्वाचनमा पनि नेपाली कांग्रेसको पक्षमा लाग्नको लागि सम्पूर्ण आम मतदाता दाजुभाइ दिदीबहिनीहरू, नेपाली कांग्रेसका समर्थक शुभेच्छकहरू सबैलाई म अनुरोध गर्न चाहन्छु र यहाँहरूको पत्रकार साथीहरूको साथ समर्थनको म अपेक्षा गरेको छु। र नेपाली कांग्रेसको शिर निहुरन दिने छैन, यहाँका दाजुभाइ दिदीबहिनीहरूको, यहाँका मतदाताहरूको शिर निहुरन दिने छैन र भोलिको दिनमा यो ठाउँको विकासको लागि कटिबद्ध भएर लाग्ने राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा जुन खालको मेरो एउटा अनुभव छ, पार्टीमा पनि लामो समयसम्म म केन्द्रीय कार्य समितिको सदस्य हुँदै तपाईँको लामो समय 11 महाधिवेशनदेखि म नेपाली कांग्रेसको महासमिति सदस्य हुने 11, 12, 13, 14 र लामो समयसम्म पार्टीको जुन अनुभव छ, अन्तर्राष्ट्रिय स्तरमा जुन खालको मेरो एउटा आफ्नो नेटवर्क छ, त्यसलाई पनि यो 4 नम्बर क्षेत्रको लागि, कैलाली 4 नम्बर क्षेत्रको लागि म सदुपयोग गर्नेछु भन्ने वचनबद्धता जारी गर्न चाहन्छु। यहाँहरू आइदिनु भयो, एयरपोर्टमा आइदिनु भयो।
जस्तै एउटा प्रसङ्ग क्वेसन गरे, जस्तै अहिले जेनजीको आन्दोलन अलि परेपछि अहिले प्रतिनिधि सभाको निर्वाचन भएको छ, एउटा त्यस पछाडि अहिले माग पनि युवाहरूको छुट्टै छ।
हजुर,
अहिले पुराना पार्टीहरूलाई अहिले प्रश्न पनि गरिरहेका छन्, यसलाई कसरी तपाईँले आफ्नो एजेन्डामा समेट्नुहुन्छ?
यो परिवर्तित सन्दर्भमा मेरो उम्मेदवारी यही हो, रूपान्तरण परिवर्तन जुन खालको पार्टीभित्र, जुन खालको तपाईँको मुलुकमा जुन खालको जेनजीको आन्दोलन भयो, जेनजीको आन्दोलनले जुन खालको जेनजी आन्दोलनको भावना हो, जुन खालको मुलुकमा जुन विद्यमान राजनीतिक परिस्थिति थियो त्यो परिस्थितिभन्दा फरक तरिकाले जानुपर्छ भन्ने खालको जुन नवयुवाहरूको जेनजीहरूको भावना छ, जेनजीहरूको भावना समेट्दै सम्पूर्ण जेनजीहरूको साथ समर्थन रहँदै परिवर्तनको एउटा तपाईँको संवादको रूपमा म यहाँ आएको छु कैलाली 4 नम्बर क्षेत्रमा। उहाँहरूको भावनालाई समेट्दै अनुभवी नेताहरू, आफ्नो अग्रज दाजुभाइ दिदीबहिनीहरूको सबैको पनि अनुभवलाई समेट्दै जेनजीको उत्साह, जोस, जाँगर, उमङ्गलाई पनि साथमा लिएर हिँड्नको लागि मेरो यो परिवर्तनको लागि मेरो यो उम्मेदवारी हो।
पछिल्लो समयमा काङ्ग्रेसको आन्तरिक जुन मनमुटाव छ होइन,
एकजना पूर्व मन्त्री,
हजुर,
अब यहाँ त्यसको समस्या क्षेत्र नम्बर 4 मा पनि देखेला, त्यसलाई कसरी मिलाएर लग्नुहुन्छ?
काङ्ग्रेसभित्र सबै कुरा एक भइसकेको छ। हजुर, अहिले चाहिँ त्यस्तो खालको कुनै पनि अवस्था छैन। हाम्रो श्रद्धेय सभापतिज्यू शेरबहादुर देउवाजीले हामीलाई सबैलाई चाहिँ निर्वाचनमा जानको लागि उहाँले पनि हामीलाई प्रेरित गर्नुभएको छ। कसैलाई पनि निर्वाचनमा नजानुहोस् भन्नुभएको छैन। मलाई लाग्छ काङ्ग्रेसभित्र कुनै पनि समस्या छैन अहिले। अब अहिले चाहिँ जुन खालको यो बिचमा केही दिनदेखि समस्या त देखिएको थियो, त्यो समस्याहरू सबै कुरा समाधान भइसकेको छ। सम्पूर्ण सल्लाह गरेर हाम्रो नवनिर्वाचित सभापति आदरणीय गगन थापाज्यू लगायत सभापति शेरबहादुर देउवाजी लगायत सबैको यो सहयोगमा, सबैको चाहिँ सल्लाह सुझावमा सम्पूर्ण देशभरिका हाम्रो 165वटा निर्वाचन क्षेत्रमा साथीहरू उत्साहका साथ जानुभएको छ र नेपाली कांग्रेसमा कुनै पनि विवाद छैन। सम्पूर्ण नेताहरूको शुभेच्छा छ, शुभेच्छा छ। हाम्रो कसैको पनि निर्वाचन नजानोस्, निर्वाचन जाने नजाने भन्ने दुविधा कहीँ पनि थिएन। निर्वाचन जाने भन्ने सल्लाह भएर सबै गएको हो। म यसको लागि सबैलाई अनुरोध गर्न चाहन्छु, कुनै पनि साथीहरू नेपाली कांग्रेसका आम कार्यकर्ता भोटरहरू पनि तपाईँको यसमा चाहिँ अलिकति कन्फ्युज नभइदिनु होला। सबै कुरा एक छ हजुर पार्टीभित्र।
जस्तै तपाईँसँग दुईजना, एकजना पूर्व मन्त्री, एकजना राष्ट्रिय सभा सदस्य भइसकेका व्यक्तिहरूसँग प्रतिस्पर्धा छ, कसरी लिनु भएको छ, के भन्नुहुन्छ?
यो प्रतिस्पर्धा मेरो आनन्द विष्टको प्रतिस्पर्धा होइन, गोरख विष्टको प्रतिस्पर्धा होइन, यो मेरो पार्टीको प्रतिस्पर्धा हो, नेपाली कांग्रेस पार्टीको प्रतिस्पर्धा हो होइन। मेरो पार्टीका तपाईँ जति पनि तपाईँको जति यो पार्टीलाई नेपाली कांग्रेसलाई माया गर्नुहुने यहाँका मतदाताहरू छन्, यहाँका नेता कार्यकर्ता जति हुन्छ उहाँहरू सबैको प्रतिस्पर्धा हो। यो मेरो व्यक्तिको प्रतिस्पर्धा होइन। मैले हिजो मात्र यहाँका हाम्रो लेखराज भट्टजीलाई मैले आफै फोन गरेर के भनेको छु भने विशुद्ध रूपमा तपाईँको एउटा फ्रेन्डली म्यानरमा हामीले चुनाव निर्वाचन जानुपर्छ। हामीले एकअर्कालाई गाली गलौज गरेर एकअर्काको कमी कमजोरी देखाएर आफू राम्रो हुने अरू खराब हुने भन्ने खालको जुन प्रवृत्ति त्यो विगतका दिनहरू छ त्यसलाई चाहिँ सुधारेर आफ्नो एजेन्डा लिएर जाउँ जनताको बिचमा, आफ्नो तपाईँको यो भावी योजना लिएर जाउँ र होइन र एकअर्काको गाली गलौजको त जुन खालको राजनीतिक संस्कार छ त्यसलाई चाहिँ अन्त्य गरौँ भन्ने मैले हिजो नै उहाँ लेखराज भट्टजीसँग मेरो कुराकानी भएको थियो। र हामीले एउटा कुरा के भने युवा भनेपछि के भने परिवर्तनको सम्भाग युवा भनेपछि हामीले पुराना परम्परागत कतिपय सोचहरूलाई पनि हामीले परिवर्तन गरेर एउटा नयाँ रूपान्तरणको रूपमा हामीले अगाडि बढाउनुपर्ने अवस्था भएको हुनाले मैले नेपाली काङ्ग्रेस पार्टीको एजेन्डा लिएर हिँडेको हुनाले यो प्रतिस्पर्धा विशुद्ध रूपमा नेपाली काङ्ग्रेस पार्टीको, नेपाली काङ्ग्रेसको 54 सदस्यको यो प्रतिस्पर्धा हो, नेपाली काङ्ग्रेसका क्रियाशील सदस्यको प्रतिस्पर्धा हो, नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता र आम भोटरको प्रतिस्पर्धा हो हुनाले यो प्रतिस्पर्धा मेरो होइन, यो हाम्रो नेपाली काङ्ग्रेसको साझा प्रतिस्पर्धा हुनाले हामी सबै एकजुट भएर उहाँहरूको प्रतिस्पर्धा गर्छौँ।
हस्,
ल, thank you.